हेलो नमस्कार साथीहरू सबैलाई welcome, happy new year. आज नयाँ सालको चाहिँ आज पहिलो दिन। म यता यसरी गाडी चलाएर मार्केटतिर जान लागेको, ड्युटीबाट सकेर यसरी त्यहाँ जाऊँ भनेर। हेर्नु होला हाम्रो साउदीतिरको नाइट भ्यू रातिको कस्तो हुन्छ। खासै यहाँ यसरी हेर्नु त पाइँदैन, क्यामेराहरू हुन्छ माथि माथि, क्यामेराले क्याच गऱ्यो भने फेरि फाइन आइहाल्छ। जहाँ जहाँ क्यामेरा छैन त्यहीँ त्यहीँ हल्का अलिअलि यसो सिनहरू यस्तो छ हाम्रो साउदीको यस्तो नाइट भ्यू रातिको चाहिँ यस्तो छ, झिलिमिली छ, राम्रो। यहाँको रोडहरूको स्थिति राम्रो छ, रोडहरू राम्रो छ, यहाँको भौगोलिक बनोट राम्रो छ, विकास गर्न सजिलो छ। हाम्रो देश जस्तो छैन, हाम्रो देशको भौगोलिक बनोट थोडा जटिलता छ, त्यही पनि हाम्रो देश सुन्दर छ, राम्रो छ। यहाँको पनि भौगोलिक बनोट यस्तो राम्रो छ, त्यही भएर यहाँ यति चाँडो विकास हुन्छ यो देशमा। हाम्रो देशमा विकास हुन गाह्रो हुन्छ। अब हाम्रो रोडहरू यस्तो केही बनाउँदाखेरि बनाउँदै बनाउँदै गर्छौँ, 3-4 साल लागेर फेरि एक सालको बर्खा आयो भने लगिदिन्छ। छ विकास नभएको होइन, हाम्रो देशमा धेरै विकास छ, के गर्नु। भौगोलिक बनोट पनि अलिकति जटिलता नै छ हाम्रो देशको, त्यही भएर यस्तो भएको छ। हेर्नु होला यहाँको यो भ्यू, नाइट भ्यू एकदम सरर छ, आरामसँग चल्छ। रातिको एकदम राम्रो छ भ्यू। एकछिन मैले यहाँ क्यामेरा पज गरेँ, यहाँ माथि क्यामेरा छ, फेरि मलाई यहाँ फाइन आउँछ। फेरि कन्टिन्यू गरेँ। यस्तो छ है, मजाले यस्तो यसरी घुम्छ। यहाँ सर्कलहरू छ, घुम्ने सर्कल छ यहाँ, यस्तो राम्रो बिचमा सर्कल हो यो। यो साकाका, यो साउदी अरबको अल्जुफ साकाका भन्ने ठाउँ हो। सबै पार्किङहरू छ यहाँ पुरै। यहाँ साकाका अल्जुफ एरिया भन्छ यसलाई। यस्तो राम्रो भ्यू छ, यस्तो छ यहाँको झिलिमिली। डे नाइटको खासै थाहै नहुने जस्तो छ। के भने म यहाँ ग्यास लिन आएको चाहिँ, एउटा ग्यास पनि सिद्धिएको थियो, खाना पकाउने ग्यास लिन आएको, एकछिन एउटा भिडियो लगाइहालौँ त भनेर। यस्तो छ यहाँको भ्यू हेर्नु होला है, झिलिमिली। यहाँको भौगोलिक बनोट राम्रो छ, त्यही भएर चाहिँ यहाँ विकास गर्न चाहिँ सजिलो छ। यहाँ हाम्रो देशमा अलिकति गाह्रो छ, हाम्रो देशमा पनि छ विकास नभएको होइन, धेरै ठाउँमा विकास राम्रो छ। हाम्रो देश विकास भएको छ, नभएको भन्नु हुँदैन, एकदम राम्रो छ हाम्रो देशमा। आजको चाहिँ ह्याप्पी न्यु इयर सबैलाई। रातमै भए पनि ढिलै भए पनि एउटा भिडियो बनाउँ भनेर सबै साथीहरूलाई धन्यवाद छ सबै साथीहरूलाई। म चाहिँ यता ग्यास दोकानतिर आउनु लागेको, यो ग्यासको दोकान छ यहाँ, यो ग्यासको दोकान हो। यहाँ ग्यास देख्नुहुन्छ, यहाँ ग्यास छ। यहाँ म ग्यास लिन आएको, ग्यास सिद्धिएर साथीहरू ग्यास लिनुपर्छ। भिडियोलाई यहाँ चालु राख्छु म एकछिनलाई। हेलो साथीहरू, मैले चाहिँ एउटा ग्यास लिएँ। ग्यास पनि महँगो छ यहाँ, पहिला पहिला सस्तो थियो, अहिले चाहिँ एकदम महँगो छ। एउटा ग्यासलाई 28 रियाल पर्छ। पहिले चाहिँ सस्तो थियो अलि, 14 रियल 15 रियल पर्थ्यो, अहिले चाहिँ 28 रियल पर्छ एउटा ग्यासलाई। रियल भनेको महँगै नै हो रियल। म फेरि यता मार्केटतिर जाँदैछु एकछिन। आज फ्राइडे, यस्तो जुन आज बिहिबार, भोलि फ्राइडे छुट्टी हुन्छ भोलि, त्यही भएर यतातिर जानलाई फेरि क्यामेरा साउदीको झिलिमिलीतिर यस्तो झिलिमिली छ साउदी, एकदम राम्रो छ ठाउँहरू, एकदम सुशान्त ठाउँहरू राम्रो छ, यस्तो झिलिमिली छ, यस्तो राम्रो ठाउँ छ। सरर हिँड्नलाई सजिलो छ। यो पुरै कफी सप हो यहाँको, यो कफी सप हो यो पुरै। यो ब्याङ्क एटिएम। यहाँ कफी सप यति फेमस छ नि अहिले साउदीमा, एकदम कफी सप यति पहिला पहिला यस्तो थिएन, अहिले चाहिँ पहिला लेडिजहरू बाहिर निस्किन पाउने थिएन, अहिले पुरै लेडिजहरू बाहिर निस्किन पाउँछन्। यहाँको कफी सपमा यति भिड हुन्छ कि यहाँ 4-5वटा गाडीहरू पुलिसले सेक्युरिटी दिएको हुन्छ कफी सपमा, यति भिड हुन्छ यहाँको कफी सप। यस्तो छ यहाँको स्थिति। धेरै साउदी अरब पहिला र अहिलेमा धेरै अन्तर छ, धेरै बदलिएको छ। पहिलाभन्दा चाहिँ अहिले धेरै छ। पहिला लेडिजहरू बाहिर निस्किन पाउने थिएनन्, यस्तो थिएन। अहिले पुरै लेडिजहरू गाडी चलाउँछन्, एक्लै गएर होटलमा भनौँ कफी सपहरूमा बसेर कफीहरू पिउने काम गर्छन्, पिउँछन्, त्यो समस्या हुँदैन। अहिले चाहिँ सेक्युरिटी चाहिँ राम्रो छ, सेक्युरिटी छ तर राम्रो छ सेक्युरिटी पनि, पहिला जस्तो खासै छैन, एकदम राम्रो छ सेक्युरिटी पनि। त्यही भएर यस्तो यहाँ अगाडि ट्राफिक लाइट छ, म चाहिँ जान्छु राइट साइडमा जान्छु। यहाँ जोगिएर चलाउनुपर्छ, यिनीहरू पनि आफ्नो सेक्युरिटी पनि आफै देख्नुपर्छ, उनीहरूको सेफ्टी पनि आफैले देख्नुपर्छ। यहाँ यिनीहरू यहाँको बासिन्दाहरू अब किन त्यस्तै हुँदैनन्, उनीहरूको सेफ्टी र आफ्नो सेफ्टी एउटै देख्नुपर्छ। गाडी चलाउनु पनि गाह्रो छ यहाँ, पुरै यस्तो जाम छ यहीँ, एकदम जाम छ यता, एकदम जाम छ यतातिर। यहाँको भ्युजहरू यस्तो छ, राम्रो भ्यू छ, एकदम आरामसँग हिँड्न सक्ने भ्यू छ यहाँको। बाटोहरू राम्रो छ यहाँको, बाटो राम्रो छ। यो किन भन्दा यहाँको भौगोलिक बनोटले पनि यहाँको राम्रो छ, सबै सम्म छ, एक लेभलको छ सबै। यो सर्कल हो, यो सर्कल सुलेमानिया सर्कल भन्छ यसलाई। यहाँ अल राजा सुपर मार्केटको आडामा छ यहाँ, यसलाई सुलेमानिया सर्कल भन्छ, अरबी भाषामा सुलेमानिया भन्छ। म यो सर्कल घुमेर यता मार्केटतिर जाँदैछु। र मेरो मार्केटतिर अलिकति केही सामानहरू लिनु छ, त्यही भएर मार्केटतिर जाँदै। क्यामेरा छ अहिले त नराखौँ क्यामेरा, माथि क्यामेरा छ, त्यही भएर अहिले यसलाई पोज गर्नु पऱ्यो। यहाँ बाटो बाटोमा क्यामेरा राखेको हुन्छ, पुरै क्यामेरा अहिले फाइन आइहाल्छ, फेरि तुरुन्तै उत्तिखेर उत्तिखेर फाइन आइहाल्छ। क्यामेराहरू पुरै बाटो बाटो माथि क्यामेरा लगाएर राखेको छ। मोबाइल हातमा लिएर यस्तो गरेर चलाउन पाइँदैन, क्यामेराले क्याच गरिहाल्छ। साइड ओभर स्पिडको पनि पुरा क्यामेरा छ साइडमा, लिमिटले हिँड्नुपर्छ। अनि मोबाइल गाडी चलाउँदा मोबाइल हातमा भयो, केही खाना भएको त्यो बेला क्याच गऱ्यो भने 500 रियाल फाइन आउँछ। तुरुन्तै तुरुन्तै मेसेज आइहाल्छ मोबाइलमा। यो गाडी किनकि गाडी हाम्रो आफ्नै नाममा हुन्छ, गाडी हाम्रो मेरो नाममा रजिस्टर भएको हुन्छ, आफ्नो नाममा रजिस्टर भएको हुन्छ गाडी, त्यही भएर तुरुन्तै उत्तिखेर मेसेज आइहाल्छ। त्यही भएर एकदम सावधानीपूर्वक जोगिनुपर्छ, जोगिएर हिँड्नुपर्छ गाडी चलाउँदा नि। सिटीमा यो सिटीभित्रको स्पिड लेभल 80 भन्दा माथि हिँड्नु पाइँदैन। हाइवेमा कोही ठाउँमा 100, कोही ठाउँमा 90, 120 चाहिँ यहाँको म्याक्सिमम्, त्यहाँभन्दा माथि हिँड्नु पाइँदैन। 120 चाहिँ म्याक्सिमम् यहाँको, मिनिमम भनेको 80, त्योभन्दा तल भने 80सम्म हिँड्नु पाइन्छ। यहाँ ट्राफिक लाइट छ, यहाँ सबै यस्तो, यहाँ अब ट्राफिक लाइट छ, आरामसे आफ्नो आफ्नो पालो कुरेर गइन्छ हामी। अब यहाँ कसैको टेन्सन छैन। यो ट्राफिक लाइट देख्न सक्नुहुन्छ, ट्राफिक लाइट जलेको छ। यहाँ माथि रातो ट्राफिक लाइट देख्नुभयो होला, यो ट्राफिक लाइट हो यो। क्यामेरा यस्तो गरौँ, सरी, ट्राफिक लाइट हो यो। यहाँ सबै आफ्नो आफ्नो हिसाबले कुरेर बसेको हुन्छ। अनि ट्राफिक लाइट अन भएपछि हामी अहिले रेडमा छ, ग्रिन भएपछि आफ्नो आफ्नो लाइनमा जान्छौँ। लेफ्ट राइट कता कता जाने, यहाँ यो ट्राफिकले चारतिर जाने बाटो छ, यहाँ कहाँबाट जाने भन्ने बाटो हुन्छ। अहिले म चाहिँ हिँडेको क्याम्प, मेरो क्याम्पबाट यो मार्केट म बस्ने ठाउँको नाम चाहिँ ग्रिन साइलोस, अरबीमा सुवामा भन्छ, सुवामा भने ग्रिन साइलोस। यो गहुँ फ्याक्ट्री छ, यहाँ गहुँ ल्याएर पिन्ने फ्याक्ट्री छ। त्यहाँबाट साकाका अल्जुफ जाने, साकाका मार्केटतिर जान लागेको म। यस्तो छ यहाँको, यसरी सबै लाइनमा आफ्नो आफ्नो उसमा बसेका छौँ हामी ग्रिन लाइटको वेटिङमा। यहाँ यसरी ग्रिन लाइट एउटा काटेर गयो भने पुरै क्यामेरा लगाएको छ, सबै यहाँ क्यामेरा छ। यो green light cross, green light बोल्यो, यो रेड लाइटमा क्रस गऱ्यो भने यहाँको ट्राफिक लाइटको मार्केटको हेरेर हुन्छ। मार्केट कोहीमा 1000 रियाल छ, कोहीमा 2000 3000 हेरी हेरी छ। मेन जहाँ जहाँ मेन मेन सिटी छ त्यहाँ चाहिँ 3000 4000 आउँछ। फेरि त्यो एक महिनाभित्र तिरेन भने फेरि डबल हुन्छ, फेरि 6000 3000को 6000 4000को 8000 हुन्छ, त्यस्तो हुन्छ। त्यही भएर एकदम जोगिएर चलाउनुपर्छ, चलाउँदाखेरि मजाले जोगेर आरामसँग चलाउनुपर्छ, हतार गर्ने जरुरी छैन, कम्पनीको काम हो, आरामसँग चलाउनुपर्छ। सिटीभित्र म्याक्सिमम् मिनिमम 80 भन्दा माथि भाग्नु हुँदैन सिटीमा, क्यामेरा राखेको हुन्छ 80 लिमिटको, 80को लिमिटमा त्यहाँ 80 81 82 स्पिड भयो भने क्यामेराले फ्ल्यास मारिहाल्छ, समातिहाल्छ। हाइवेमा चाहिँ नि हाइवेमा आउँछ 120, म जानुपर्ने राइट साइडमा। यो अगाडिको गाडीले अब बाटो छेकिदियो, के गर्नु अब यो ट्राफिक लाइट नभइकन जानु पाइँदैन। यहाँ चाहिँ नि राइट साइड टर्निङलाई चाहिँ रेड लाइटमा कुर्नु पर्दैन, बिस्तारै गएर 10 सेकेन्ड 15 मिनट रोक्नुपर्छ। रोकेपछि अनि फेरि राइट टर्न हुन पाइन्छ रेड लाइटमै। रेड लाइट खोल्दा खोल्दै सिधै गएर टर्निङ गऱ्यो भने क्यामेरा मार्छ। अनि यो गएर 10 सेकेन्ड 15 सेकेन्ड चाहिँ रोकेर अनि फेरि बिस्तारै इन्डिकेटर लगाएर टर्निङ भयो भने क्यामेरा मार्दैन, राइट टर्न अन हुन पाइन्छ, जानु पाइन्छ। नत्र सिधै गएर फेरि स्पिडमा गएर टर्निङ भयो भने क्यामेरा मार्छ। उतिर सबै यो देख्नुभएको छ, त्यो सबै यो सेतो सेतो ठडिएको त्यहाँ त्यो रेड लाइटको सबै क्यामेरा हो, चारैतिर ठडिएको छ, त्यो क्यामेरा हो। त्यो जो यहाँ एकजना मान्छे देख्नुभएको छ त्यहाँ हो, त्यो हो, त्यसको आडामा त्यो क्यामेरा हो, यो चारैतिर लगाएको छ। यो रेड लाइट खुल्यो मेरो, म जान्छु राइट साइडमा। म खासै म साइड, सरी, म साइडबाट यो।